Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I'm your regular English teacher Navdeep Pokhrel and today I am in 15 days English grammar course day 1. Yes, मैले आजबाट तपाईहरुलाई 15 डेजको इङ्ग्लिस ग्रामर कोर्सको एउटा प्याकेज लिएर आएको छु। तपाईहरुलाई मैले 15 दिनमा इङ्ग्लिस ग्रामरका सम्पूर्ण कोर्सहरू सिकाउनेछु, किनकि इङ्ग्लिस ग्रामर भनेको इङ्ग्लिस ल्याङ्ग्वेजको मेरुदण्ड हो। जब हामीले इङ्ग्लिस ग्रामर राम्रोसँग बुझ्छौँ तब मात्र इङ्ग्लिस ल्याङ्ग्वेज बुझ्छौँ, इङ्ग्लिस बोल्न सक्छौँ, इङ्ग्लिस बुझ्छौँ अनि इङ्ग्लिस पढ्न सक्छौँ, लेख्न सक्छौँ। जब कुनै पनि खेलमा हामीले खेलका नियमहरू बुझ्नुपर्छ त्यो खेल सम्बन्धी बुझ्नका लागि, त्यस्तै गरी इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि इङ्ग्लिस ग्रामर बुझ्नुपर्छ इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नका लागि। खेलका नियमहरू जान्न जति आवश्यक छ नि, हामीले इङ्ग्लिसका ग्रामर जान्न पनि त्यति नै आवश्यक छ। त्यसै कारणले गर्दा यो इम्पोर्टेन्ट प्याकेज लिएर तपाईहरु सामु म उपस्थित भएको छु। तपाईहरुलाई मैले 15 दिनमा इङ्ग्लिसका बेसिक ग्रामरहरू सम्पूर्ण सिकाउने छु। इङ्ग्लिस ग्रामरमा हामीले के के पढ्नु पर्दछ त, हामीले के के पढ्यौँ भने हाम्रो इङ्ग्लिसको बेस राम्रो हुन्छ, हामीले जिरो लेभलबाट पनि इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न कसरी सक्छौँ त भन्ने कुरा तपाईहरुलाई मैले यो 15 दिनमा सिकाउने छु। मैले तपाईहरुलाई इङ्ग्लिसका ग्रामरहरू सिकाउँदाखेरि पनि एउटा मेथोडबाट सिकाउने छु, एउटा ट्रिक लगाएर सिकाउने छु, जुन तपाईहरुले मैले दिएको मेथोड फलो गर्नुभयो भने फेरि आगामी दिनमा त्यही कुराहरूलाई फेरि रिपिट गरेर पढिरहनु पर्दैन। आजको नयाँ क्लासमा तपाईहरुलाई मैले यो 15 डेज इङ्ग्लिस ग्रामर कोर्समा के के सिकाउँछु, हामीले के के पढ्नु पर्दछ त, कुन कुन टपिक्स हामीले राम्रोसँग पढ्यौँ भने हाम्रो इङ्ग्लिसको बेस राम्रो हुन्छ, हामीले बेसिक लेभलबाट इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सक्छौँ भनेर सिकाउने छु यो 15 डेजको आज डे 1 मा। If you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So without any delay, let's go to the today's content. Okay, मैले अघि पनि भनिसके 15 डेज इङ्ग्लिस ग्रामर कोर्सको आज डे 1 हो। तपाईहरुलाई मैले 15 दिनसम्म इङ्ग्लिसका बेसिक ग्रामरहरू सिकाउने छु, डिटेलमा सिकाउने छु, बेसिक लेभलबाट जिरो लेभलबाट सिकाउने छु। तपाईहरुले ध्यान दिएर पुरा हेर्नुहोला। आजको क्लास पुरा हेरिसकेपछि तपाईहरुले थाहा पाउनुहुनेछ कि यो 15 दिनमा चाहिँ म तपाईहरुलाई के के सिकाउने छु, तपाईहरुको इङ्ग्लिस इम्प्रुभ कसरी गर्नेछु भनेर तपाईहरुले थाहा पाउनुहुनेछ यो अब आज है। ल, अब आज डे 1 हो। अब डे 1 मा हामीले इङ्ग्लिस ग्रामर के के पढ्ने त, कसरी पढ्ने भन्ने कुराहरू हामी सिक्नेछौँ। अब हामीले सबैभन्दा पहिला त इङ्ग्लिस ग्रामर भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ है। What is grammar? What is grammar? Grammar भनेको के हो त भन्दा रुल्स हो, एउटा नियम हो। खेलका नियमहरू भने नि मैले अघि हो, खेलका नियमहरू भने जस्तै नै हो। खेलका नियम नबुझुन्जेलसम्म हामीले त्यो खेलमा के भइरहेछ, कसरी के भइरहेछ भनेर बुझ्दैनौँ। त्यस्तै गरी यो ग्रामरमा पनि हामीले रुल्स बुझ्नुपर्छ। यो ग्रामर भनेको एउटा रुल्स हो। जब नेपालीमा पनि हाम्रो व्याकरण छ नि, हो, यो इङ्ग्लिसमा पनि ग्रामर हो। हामीले नेपालीमा पनि यो ग्रामरको प्रयोग गरिरहेका हुन्छौँ। कसरी प्रयोग गरिरहेका हुन्छौँ त भन्दाखेरि के हुन्छ त, अब हिजो रामले भात खायो भन्नु पर्यो भने के हुन्छ त, रामले भात खायो। अब हिजो थपौँ ल, हिजो रामले भात खायो भन्छौँ। अब यो के भयो त? अब त्यस्तै गरी अब रामले भात खान्छ डेली, एभ्री दिन, हरेक दिन रामले, हरेक दिन बिहान 10 बजे रामले भात खान्छ भन्नु पर्यो भने के भन्छौँ त हामीले? हरेक दिन रामले, हरेक दिन 10 बजे, ल 10 बजे रामले भात खान्छ। यहाँ हेर्नु त, यहाँ खायो यहाँ खान्छ छैन, एउटै त छैन नि, यो रुल हो। अब हरेक दिन रामले भात खायो भन्न पाउँछौँ त हामीले? पाउँदैनौ नि। अब हिजो रामले भात खान्छ भन्न पाइयो त? मिल्यो त? मिलेन नि। हो, यस्तै नियमहरू हुन्छन् इङ्ग्लिस ग्रामरका पनि। हामीले बुझ्नुपर्ने कुरा यति हो, हैन त? हो, यो कुराहरूलाई चाहिँ तपाईहरुलाई म डिटेलमा यो इङ्ग्लिसको यो 15 डेज इङ्ग्लिस ग्रामर कोर्स यो प्याकेजमा चाहिँ तपाईहरुलाई मैले सिकाउने छु है त। ल, अब तपाईहरुले यो बुझिहाल्नुभयो ग्रामर भनेको के हो भन्दा रुल्स हो भनेर।
अब मैले तपाईहरुलाई यो 15 डेजमा तपाईहरुले एकदम तपाईहरुका निड के के हुन् त, तपाईहरुले सिक्नै पर्ने कुराहरू के के हुन् त भनेर तपाईहरुलाई मैले सिकाउँछु। जस्तै गरी हामीले अब सिक्नै पर्ने भनेको पहिलो नम्बरमा के सिक्नुपर्छ त भन्दाखेरि पार्ट्स अफ स्पिच सिक्नुपर्छ। पार्ट्स अफ स्पिच भित्र पनि के के पर्छ त? पार्ट्स अफ स्पिच भनेको के हो त? पार्ट्स अफ स्पिच भनेको एउटा सेन्टेन्स, एउटा लेख हुन्छ नि, स्पिच हो, त्यो स्पिच हो, एउटा सेन्टेन्स हो। त्यो सेन्टेन्स भित्र के के प्रयोग भएका हुन्छन् त? जस्तै शब्द वर्ग भन्छौँ नि हामीले नेपालीमा, नाम, सर्वनाम, विशेषण, क्रियायोगी, नामयोगी, यस्तो प्रयोग भएको हुन्छ नि। हो, त्यो चाहिँ कसरी प्रयोग भएको हुन्छ त, के हो त त्यो भनेर है, के के प्रयोग भएको हुन्छ त? अब पार्ट्स अफ स्पिचमा के के हुन्छ त हाम्रो? जस्तै नाउन प्रयोग भएको हुन्छ, नाउन हुन्छ एउटा सेन्टेन्समा के हुन्छ, नाउनको प्रयोग भएको हुन्छ, प्रोनाउनको प्रयोग भएको हुन्छ हैन, अनि भर्ब हुन्छ, अनि के हुन्छ, एडभर्ब हुन्छ, एडभर्ब हुन्छ हैन। त्यस पछाडि के हुन्छ त? अब एडजेक्टिभ हुन्छ, एडजेक्टिभ हुन्छ हैन। अनि त्यस पछाडि एडजेक्टिभ पछि के हुन्छ त? अब प्रिपोजिसन हुन्छ, प्रिपोजिसन हुन्छ हैन। अनि त्यस पछाडि आर्टिकल हुन्छ हैन। अनि त्यस पछाडि के हुन्छ त? कन्जक्सन हुन्छ, अनि इन्टरजेक्सन हुन्छ। हो, अब यो नाउन भनेको के हो त? नाम हो। प्रोनाउन भनेको सर्वनाम हो, भर्ब भनेको क्रिया हो, एडभर्ब भनेको क्रियायोगी हो हैन। अनि एडजेक्टिभ भनेको विशेषण हो, अनि प्रिपोजिसन भनेको चाहिँ तपाईको स्थान, समय, दिशा, डिरेक्सन जनाउनका लागि हामीले प्रयोग गरिने वर्ड हुन्। त्यस पछाडि आर्टिकल भनेको हाम्रा अ एन the हुन्छ हैन। अनि त्यसमा कन्जक्सन भनेको दुईटा वाक्य अथवा दुईटा शब्दलाई जोड्ने काम चाहिँ कन्जक्सनले गर्छ है। अनि इन्टरजेक्सन भनेको चाहिँ हाम्रो भाव जनाउँछ, हामीले कस्तो फिल गरिरहेछौँ त त्यो फिलिङ्सलाई जनाउने चाहिँ इन्टरजेक्सनले गर्छ। हो, यी कुराहरू हामीले सिक्नुपर्छ। अनि यी कुरा सिकिसकेपछि चाहिँ के हुन्छ त भन्दा एउटा सेन्टेन्सले भन्न खोजेको कुराहरू के हो त भनेर हामीले बल्ल थाहा पाउँछौँ क्या। हामीले यति कुरा बुझिसकेपछि चाहिँ त्यो सेन्टेन्सले के भनेको छ त, त्यो मान्छेले बोलिरहेको छ भने त्यो स्पिचले के भन्न खोजेको हो भन्ने कुरा हामीले यो जानिसकेपछि थाहा पाउँछौँ। एक नम्बरमा है पार्ट्स अफ स्पिच पढ्छौँ। पार्ट्स अफ स्पिचभित्र यो यति पर्छन्, हामी सबैभन्दा पहिले यो पढ्छौँ भोलिदेखि। अब त्यस पछाडि हामी अब सेकेन्डमा त्यो पार्ट्स अफ स्पिच पढिसकेपछि सेकेन्डमा के पढ्नुपर्छ त भन्दाखेरि हामीले टेन्स पढ्नुपर्छ। टेन्स पढ्नुपर्छ। टेन्स भनेको के हो त? समय अथवा काल पनि भन्छौँ हामीले हैन। सामान्य काल, वर्तमान काल, भूतकाल, भविष्यकाल भन्छौँ नि। अब इङ्ग्लिसमा पनि टेन्स हुन्छ, present tense, past tense, future tense. अनि फ्युचरमा पनि के हुन्छ? कन्टिन्युस हुन्छ, पर्फेक्ट हुन्छ, पर्फेक्ट कन्टिन्युस हुन्छ, अनि सिम्पल हुन्छ, simple past, simple future, simple present. हो, यी कुराहरू पनि हामीले डिटेलमा पढ्नेछौँ, डिटेलमा पढ्नेछौँ। अघि मैले भनेको थिएँ नि, जस्तै रामले भात खायो, राम भात खान्छ हैन। हिजो रामले भात खायो भन्नु पर्यो भने हामीले इङ्ग्लिसमा कसरी भन्छौँ? यस्टरडे राम एट राइस भन्छौँ। यो के भयो त? हिजो खायो, भूतकाल भयो, हिजो चाहिँ रामले भात खायो। अब रामले एभ्री डे राम भात खान्छ भन्नु पर्यो भने के हुन्छ त? हरेक दिन राम भात खान्छ भन्नु पर्यो भने के भन्नै पर्छ त हामीले? Every day Ram eat rice अथवा Ram eat rice every day पनि भन्न सक्छौँ। राम एट राइस यस्टरडे पछाडि पनि लाउन सक्छौँ हामीले है। यो कुराको यसको म्याटर भएन। तर राम एट राइस, रामले हिजो भात खायो, राम it rice, रामले भात खान्छ। यहाँ इट आयो, यहाँ एट आयो। अघि हामीले खायो खान्छ भनेको थियो नि, यसले खायो भनौँ, यसले चाहिँ खान्छ भनौँ। हो, यी कुराहरू चाहिँ हामीले यो टेन्समा पढ्नुपर्छ। भर्ब र टेन्सको कम्बिनेसन हुन्छ, त्यो कम्बिनेसनलाई हामीले राम्रोसँग बुझ्नुपर्छ। तपाईहरुलाई मैले डिटेलमा टेन्सको बारेमा पनि डिटेलमा सिकाउने छु यो प्याकेजमा है त। अब त्यस्तै गरी हामीले त्यस पछाडि अब टेन्स पढिसकेपछि हामीले के पढ्नुपर्छ त भन्दाखेरि अब त्यस पछाडि हामीले टेन्स पढिसकेपछि पोजिटिभ प्लस नेगेटिभ Positive negative sentence, negative र पोजिटिभ सेन्टेन्स पढ्नुपर्छ। त्यस पछाडि हामीले यस नो क्वेसन, यस नो क्वेसन, हामीले क्वेसन कसरी सोध्ने त हैन, अरूलाई क्वेसन कसरी सोध्ने। अब त्यो यस नो क्वेसन जान्नका लागि हामीले चाहिँ के गर्नुपर्छ त, अब भर्ब त अघि भनिहालेँ, त्यो भर्बमा पनि हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एक्जुलरी भर्ब पढ्नुपर्छ। एक्जुलरी भर्बहरू पढ्नुपर्छ हैन। एक्जुलरी भर्बमा पनि मोडल एक्जुलरी भर्ब हैन, मेन भर्ब। अब हामीले भर्बका पनि धेरै प्रकारहरू छन्, ती कुराहरू पनि हामीले पढ्नुपर्छ, यो प्याकेजमा पढ्नेछौँ। त्यस पछाडि हामीले ट्याग क्वेसनका बारेमा पनि पढ्नेछौँ। ट्याग क्वेसनका बारेमा पनि हामीले यो प्याकेजमा पढ्नुपर्ने हुन्छ, पढ्नेछौँ। त्यस पछाडि एक्टिभ भोइस, प्यासिभ भोइस हैन, active voice, passive voice, active voice, passive voice पनि हामीले पढ्नुपर्छ। यो भनेको त अलिकति एडभान्स हुन्छ। अनि त्यस पछाडि हाम्रो अर्डरका कुराहरू, विभिन्न हाइपोथेटिकल कुराहरू, सिचुएसनका कुराहरू, अनि इङ्ग्लिस ग्रामरमा अरू पनि हामीले धेरै वर्ड मिनिङहरू पनि सँगसँगै सिक्नुपर्ने हुन्छ, रुल्सहरू पनि सिक्नुपर्ने हुन्छ हैन। ती सब सम्पूर्ण कुराहरू मैले 15 दिनमा तपाईहरुलाई डिटेलमा सिकाउनेछु। त्यो सिकाइसकेपछि तपाईहरु इङ्ग्लिस ग्रामरको नेक्स्ट लेभलमा पुग्नुहुनेछ क्या। तपाईहरुलाई बल्ल तपाईहरुको दिमागको ढोका खुल्नेछ, ए यो त यस्तो पो रहेछ त, यसरी पो गर्नुपर्ने रहेछ, हामीले पहिल्यै स्कुल पढ्दाखेरि यसरी पढाइदिएको भए हामीलाई अहिले यो दुःख हुँदैन थियो, यो भनेको त यो पो रहेछ भनेर तपाईँले बल्ल बुझ्नुहुनेछ है त। Okay, how was the video? आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? आजको क्लासमा मैले तपाईहरुलाई मेन गरी 15 डेज इङ्ग्लिस ग्रामर कोर्समा मैले 15 दिनसम्म तपाईहरुलाई के के सिकाउने छु त, के के पढाउने छु, कसरी पढाउने छु, अनि हामीले इङ्ग्लिस ग्रामर सिक्न किन इम्पोर्टेन्ट छ त, किन जरुरी छ त भन्ने कुराहरू सिकाएँ। इङ्ग्लिस ग्रामर सिक्न अझै पनि भन्छु एकदमै जरुरी छ, एकदमै इम्पोर्टेन्ट छ। जब हामीले इङ्ग्लिस ग्रामर चाहिँ बेसिक लेभलमा मजाले बुझ्छौँ नि, त्यसको बेस राम्रो बुझ्छौँ नि, तब हामीलाई इङ्ग्लिस बोल्न कन्फिडेन्टली आउँछ, हामीले इङ्ग्लिस बोल्न सक्छौँ। विशेष गरी मैले तपाईहरुलाई जिरो लेभलबाट इङ्ग्लिस सिक्न चाहनेहरूका लागि प्रोत्साहन गर्दै मैले विभिन्न क्लासहरू लिइरहेको छु। जो मान्छेले चाहिँ पहिले पढ्नु भएको छ, प्लस 2 सम्म पढ्नु भएको छ, एसएलसी पास गर्नुभएको छ हैन, ब्याचलर पढ्नु भएको छ र पनि तपाईहरुको इङ्ग्लिसको बेस राम्रो छैन, तपाईहरु जिरो लेभलबाट इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने तपाईहरुलाई नै फोकस गरेर मैले इङ्ग्लिसका विभिन्न क्लासहरू सञ्चालन गरिरहेको छु, सिकाइरहेको छु युट्युब भिडियो मार्फत। त्यसै कारणले गर्दा तपाईहरुले मेरा यी भिडियोहरू रेगुलर हेर्नुभयो भने पनि तपाईहरुले धेरै कुराहरू बुझ्नुहुनेछ। योभन्दा अघिल्लो भिडियोहरूमा पनि मैले 60 डेज इङ्ग्लिस स्पोकन कोर्स भनेर 60वटा भिडियो बनाइसकेको छु। ती भिडियोहरू तपाईहरुले 60वटा भिडियोहरू हेर्नुभयो भने पनि इङ्ग्लिस बेसिक लेभलबाट कसरी सिक्ने त भन्ने कुराहरू धेरै बुझ्नुहुनेछ, सिक्नुहुने पनि छ, तपाईहरुको बेस राम्रो हुनेछ। र विशेष गरी यो 15 दिनमा चाहिँ तपाईहरुलाई मैले ग्रामरमा फोकस गर्नेछु। ग्रामर भनेको रुल्स हो, मैले भने रुल्स नियम त हामीले बुझ्नु पर्यो नि। जब हामीले नियम बुझ्छौँ तब मात्र हामीले चाहिँ हाम्रो आफ्नो इङ्ग्लिसको नलेजलाई चाहिँ हामीले चाहिँ बिल्डअप गर्न सक्छौँ हैन, बढाउन सक्छौँ, हाम्रो स्किललाई चाहिँ ग्रोथ गर्न सक्छौँ। त्यसै कारणले गर्दा इङ्ग्लिस ग्रामर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामीले अब 15 दिन चाहिँ तपाईहरुले क्लास नछुटाइकन हेर्नुहोला, अझ नोट बनाउनु होला हैन। नोट बनाइसकेपछि पनि धेरै कुराहरू बुझ्नुहुनेछ तपाईहरुले। र तपाईहरुले जसरी हुन्छ एनी how आफ्नो इङ्ग्लिस इम्प्रुभ गर्नु, मैले अरू केही पनि भन्दिनँ, जसरी हुन्छ तपाईहरुले आफ्नो इङ्ग्लिस चाहिँ इम्प्रुभ गर्नुपर्छ, गर्नु पर्यो। त्यसको लागि साथ दिने चाहिँ म छु है त। ओके, अघि पनि भनिसकेँ, how was the today's class? आजको क्लास तपाईहरुलाई कस्तो लाग्यो त? If you find this class helpful, don't forget to like, comment, share with your friends, and also don't forget to do subscribe our YouTube channel. So now I'm going to leave from this class. Have a wonderful day.
Keep learning, keep supporting and keep growing. Thank you so much.